हेलो गाइज, सबैजनालाई welcome. आज पनि फेरि आजबाट चाहिँ मेरो काम पनि सकियो। अब चाहिँ जस्ट डेली भिडियो बनाउने कोसिस गर्छु। हल्का मोबाइल पनि थिएन मसँग, अनि हल्का कन्फिडेन्स पनि आएको छैन। कन्फिडेन्स त आफूबाट आउने हो त, तर मोबाइल पनि एउटा गतिलो छैन कि वाइड एङ्गल पनि छैन, त्यही भएर हल्का गाह्रो पर्छ। अलिक टाढा राखेर बोल्नुपर्छ, नजिकै राख्यो भने त अनुहार पनि देखिन्न गाइज। आज त्यही पैसा पनि आइसक्यो गाइज, कमाएको मैले होइन। ल गाइज, पैसा पनि यहाँ छ यार, पैसा चाहिँ कता हो? पैसा चाहिँ यहाँ लगभग छ, यहाँ चाहिँ लगभग 30 छ, 30 छ, 31 थियो, 1007 दिएको, यति धेरै भइदियो पैसा यार, यति धेरै भइदियो यार। अनि हिजो काम गरेर हिजो पनि छुट्टी भयो गाइज। अनि त्यहाँपछि पैसा सैसा मागेर टक्क आएको म चाहिँ। अनि म चाहिँ आजै जाने सोचेको थिएँ मोबाइल किन्न, अनि डेली भिडियो दिउँला भन्ने सोचेको थिएँ। डेली त सकिन्न गाइज होइन, एडिट गर्नै पऱ्यो। अनि एडिट पनि त्यति गर्न जानिनँ, खासरा कसरी हो। अनि त्यही हो, अब धेरै प्रोफेसनल त भयो होइन, जस त्यही 6-7 त भिडियो अपलोड भइरहेछ। अनि त्यही पनि गाइजहरूले हल्का हल्का भए सपोर्ट चाहिँ देखाउनु भयो। सपोर्ट त के भन्ने हो, अब सुरु सुरुमा त होइन कसले हेर्छ र, अनि जसले नहेरे पनि अब आफैले हेरेर भयो भने मैले 100 त भ्युज त कन्फर्म पुऱ्याइदिन्छु कि, फेरि त्यति हिम्मत चाहिँ छ। अबबाट भन्दा पनि मोबाइल किन्यो भने चाहिँ खतरा खतरा भिडियो आउँछ। जे सपोर्ट चाहिँ गरिदिनु होला। 34 सब्सक्राइब त पुगेछ होइन, एक सब्सक्राइब भने थपिदिनु होला, लाइक नहाने पनि एक चाहिँ हाम्रो च्यानलमा जोइन चाहिँ हुनु होला गाइज। लभ you all. आज चाहिँ हामी पानीपुरी खानेवाला छौँ, त्यही हो। धेरै चाहिँ हुन्न रहेछ गाइज, धेरै हुने रहेछ। हुन त यति के के हो यहाँ खुङ्राङ खुङ्रुङ रहेछ नि, यति हुने रहेछ यार। कसरी बनाउने हो अब उस पनि थाहा छैन यार। अब यसको टक्क कसरी बनाउँछ, आलु सालु उसनमा बन्यो होला होइन। अब त्यसको रेसिपी पनि टक्क हेरेर टक्क बनाउँछु अनि खाइदिन पर्ला नि। प्याज पनि छ होइन, खुर्सानी पनि छ। अनि के चाहियो हामीलाई अरू? आलु पनि छ गाइस, आलु पनि छ हामीसँग।
सेतो आलु हो कि के त? सेतो आलु हो यो चाहिँ, मिठो हुन्छ भन्छन् कि मम्मीले, खै के हो। अब त खै यो चाहिँ, यो नि सेतै रहेछ। जम्मैको सिङ ठाडा ठाडा परेछ नि यार, यति भए त हुन्छ होला होइन। जम्मैको सिङ ठाडा परिसकेछन्।
अब चाहिँ गाइस यो आलुलाई टक्क हाल्नुपर्ने हुन्छ यहाँ किल्तीमा। किल्तीमा हाल्छु। अनि थर्मस पनि छ, थर्मसमा चाहिँ तातो पानी भएपछि एकैछिनमा उम्लिन्छ नि त।
पानी किल्तीमा बनाउनु पर्छ कि होइन? किल्तीमा बनाउँछु, किल्तीमा होइन, यो के भन्छ यसलाई, जोगीले माग्न आउँछ रहेछ त, यो भाँडामा बनाउनुपर्छ क्या।
गाइस इमली हाम्रो उता बागलुङतिर पाइन्थ्यो यार इमली यार, के त बागलुङमा होइन एउटा ठुलो रुख थियो क्या, पुरा डेन्जर ठुलो रुख थियो। अनि स्कुलै बङ्क गरी गरी के पुरा यसकै बुताको मुनि गएर बसिन्थ्यो क्या हामी, हावा लाएर खस्छ आउँछ होइन। उता त पाइन्थ्यो क्या के त, यता पोखरातिर चाहिँ रहन्छ, मैले बुता पनि देखेको छैन। हामीले चाहिँ सानोमा जस्तै खाएको कि फेरि यो टाउको पनि देखेको छैन, केही यति गरेपछि देखिन्छ है। र त्यस्तै हामी भन्ने कुरो हो, सानोमा दह्रो खाएको हो।
त हामीले काँचै खाइदिन्छौँ कि एउटा यस्तो यसकै सेपमा एउटा बोक्रा हुन्छ होइन, बोक्रालाई टक्क निकालेपछि यो निक्लिन्छ कि गाइस। मैले सानोमा पनि खाएको छ, माथिमा आँखामा छिर्दिरहेको कि के त यार, यो यस्तो पिरो होइन, कस्तो छ हेर्नु न, यस्तो पिरो अब आँखैमा परिदिरहेको क्या माथिमा। कस्तो रहेछ भने गाइस होइन, पानी त अब यति नै रहेछ होइन, योभन्दा धेरै बनाउने रहन्छ पानी चाहिँ। पिरो पनि भइरहेछ, अमिलो पनि भइरहेछ, योभन्दा चाहिन्न रहेछ। यसलाई चाहिँ केराउ सेराउ हालेको देखाइरहेको थियो, अनि केराउ कि चनाहरू हालेको देखाइरहेको थियो होइन। चना अब बिहानको तरकारी रहेछ कि फेरि यता होइन, चना त पानीमा हालेको रहन्छ, अनि तरकारी नै हालिदियो होइन, सिधै तरकारी नै हालिदिएको। अनि आलु पनि यहीँ रहेछ, फेरि आलु सालु पनि यहीँ रहेछ। अब चाहिँ धेरै आलु पकाउनु परेन। यो सकबत पनि मैले बनाएको हो कि गाइस होइन, यता त सही रहेछ। फर्निचरमा होइन, फर्निचर छ आफ्नै, फर्निचरमा बनाइदिएको मैले। यसलाई त पूर्व बस्ने मान्छे पश्चिमबाट काट्न पर्ने हुन्छ। अब पिरो हुन्छ क्या मा, अब पिरो हुन्छ है गाइस, अब यस्तो पिरो हुन्छ। भइसक्यो है, भइसक्यो, पिरो भइसक्यो। आत्मा तिमी आँखा रोइयो यता, अब रोइयो, अब चाहिँ रोइयो मा रोयो जिन्दगीले। तर है गाइजहरू कस्तो भनेपछि यो हुन्छ नि त, कस्तो भनेपछि डान्सहरू अनि एउटा कस्तोमा भनौँ एउटा फिल्मको सिनहरूमा हुन्छ नि त, तर त्यो पानी ड्रप पनि गर्नु पर्दैन कि, एउटा प्याज काट्न लागि त्यसै होइन मान्छेको आँसु त्यसै आउँछ क्या। के रहन्छ यसरी बसी बसी काट्नु पर्ने भयो क्या त यार, औडा हुन्छ क्या मेरो मोबाइलले वाइड एङ्गलै नभएर कि के त यार, मान्छे नै देखिन्न कि।
यसकीमा हैराने। यस
ला
अब चाहिँ गोलाकार गोलाकार पिसिएछ।
मेन भनेको त यहाँ आलु नै छैन, आलु यहाँ बनाएको छ। अब आलु खोल्साएर टक्क लाएर पुरा एउटा सानो कुकुर छ हाम्रो त नि, अथवा सब रमाइलोमा आउँछ क्या मास तपाईँको, जता गर्ने रमाइलो, जता गर्ने रमाइलो। उफ आतो गरी खान गाह्रो भयो, आउन यो त परी। बाबै यस आलु चाहिँ मातुने है, तासिन्छ त यार। उफ ए बिल्कुल आमामा केटाहरूलाई बिल्कुल बिल्कुल अच्छा भन्दै गइरहेछ। त्यो जस्तो भए पनि अर्ग्यानिक भनेको अर्ग्यानिकै हो होइन, मिठो देखिरहेछ जे भने। अब हात सात धोएर टक्क फेरि अब फेरि बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ यत्रो बसालियो गाइज होइन, तर त्यसलाई अब त्यसलाई कि त तेलै रहन्छ, मार्नुपर्छ, तेल लिएर आउनु पर्ने रहेछ। धेरै भएन क्या तेलै होइन, छन् त छ। तेल पनि खर्रियो होला भन्ने अनुमानमा चाहिँ एउटा दाल दिँदैछु। ए भगवान् फुट्जा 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 यसकीमा फुट्जा। फुर्यो यार केटा यार, फुर्यो यार। वाउ एउटा गोलाकार त यार के बन्यो बन्यो यार, मातुक्ने यार। म त हरि छक्कै पऱ्यो त यार, प्यामलातै पऱ्यो त यार, एउटा हाल्दिएको त यार। हेरे के त आफै सुक्दै जान्छ यो, सुक्दै जान्छ माछाले। के भयो यार यसलाई यार, यसलाई रोग लाग्छ क्या, सुक्खा रोग लाग्छ यार। हेर न के त यो के सुक्दै गयो कि। थत माछाले पानीपुरी त काम रहन्छ यार के त यार। नफुलेको नफुलेकोलाई यहीँ हालिदिनु पर्छ कि जस्तो पनि लाग्यो कि होइन, दामी हुन्छ नि त यहीँ हाल्यो भने। काट्ला जस्तो हुने रहेछ यार। यामे आइजा खाने। टक्क लागेर आज चाहिँ स्पेसल यही हुनेवाला छु है। स्पेसल त के हुने हो के त, खाइरहेको हुन त, तर यो चाहिँ खाएन मैले चाहिँ। एक दिन चाहिँ मोमो पकाएर पनि खाइदिनु पऱ्यो कि। सुरुवात प्याक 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 प्याक, अलिक ताउकै आउन्न क्या मेरो, त्यस्तो पो छ त प्रब्लम यार। ठ्याक ठ्याक ठ्याक। Oh my God, oh my God. धुरु ल। यसलाई पनि टक्कै यहाँ राखिन्छ गाइज। आहा, ओइ मा खस्यो यार। बब्बाल भइरहेछ यार। है गाइज, बब्बाल मिठो भइरहेछ, टक्क खाइन्छ अब चाहिँ मिठो मिठो तरिकाले है। अलि हाल्नुपर्छ क्या छोक्रा चाहिँ यसमा, छोक्राले त धेरै होला जस्तो लागिरहेको क्या अहिले त। यस बाबालाई मिठो भयो यार, भयङ्करै मिठो भइरहेछ। पानीपुरी हात धुनु पनि भएको छ, यहाँ माथि राखेर खाइदिने त, यहाँ टमीले खान्छ यो चाहिँ। Big one. बबाल टेस्टी भइरहेको यार, किन आफैले बनाएको भएर नि होला, बबाल टेस्टी भइरहेको अब। बिग वान है गाइस, बिग वान। खाइसक्यो है गाइस, टन्नै खाइसक्यो।
केही भएन, बब्बा मिठो भइरहेको छ। धेरै सुतिन जस्तो लाएर सुक्दिएँ क्या, त्यही हो प्रब्लम चाहिँ। पहिला आएर त यहाँको दानै कम पर्ला जस्तो भइरहेको थियो। पेट पनि धारिसक्यो यार, जस्तो भयो भने मिठै भएको क्या। तर घिउ धेरै खान सकिन्न रहेछ, अगाइ सकियो यार। ल खानुहोस्, यस्तो टोकन पाउँदा खान्न यार। हातमा बबाल बबाल। तर पानी चाहिँ धेरै नै भयो यार, पानी धेरै भइदियो होइन गाइस, यो चाहिँ भ्याइयो क्या अब। पानी त दिन्छ धेरै भइदिइरहेको क्या अब। अब चाहिँ फाइनल एउटा खाइन्छ गाइस, अब चाहिँ सकिन्न। तमी तँलाई यो दिएको पनि खाइगयो, मिठो हुन्छ तँलाई।
ए कोकन ल त एकपल्ट तोकेर विचार त गर। टोक त।
कति मिठो हुन्छ। लास्ट फाइनल गाइस एउटा खानु पऱ्यो होइन, सकिन्न यार, धेरै खान सकिन्न रहेछ। भइसक्यो गाइस,
त्यो अब खान सकिन्न, थोरै छ यहाँ। खाने भए त दाइले खान्छ, नभए खान्न। मम्मी आउँछन् अहिले, थोरै खान्छन् मम्मीले। अझै खाने होस्। त्यही हो गाइज, केही कन्टेन्ट नै थिएन बनाउने, के बनाउने के बनाउने होइन। अनि बढी चाहिँ गयो, हल्का पैसा बनिन्थ्यो, अनि गएर हल्का गएर चटपट सटपट त्यो एउटा पानीपुरी सानीपुरी बनाएर खान्छु सोचेको थिएँ। चटपट अस्ति खाएर झाडा पखालै चल्यो। अझै चाहिँ पानीपुरी खानुपर्छ क्या भनेर पानीपुरी लिएर आएर केही छैन कन्टेन्ट नै, अब कहाँ जाने होइन, माछा मार्न जानु खोलै बढ्यो होइन, अब जङ्गल जाम एक्लै अब किन जाने हो फेरि फोकटमा जङ्गल। अब एउटा मोबाइल हल्का राम्रो जस्तो भए पनि एउटा मोबाइल किनेपछि चाहिँ राम्रो राम्रो भिडियोहरू दिने कोसिस गर्छु। अब छैन के त, कन्टेन्ट सन्टेन्ट भुक्का राम्ररी यस्तै हो ताल तन्न अगाइन पनि अगाइयो। अब नेक्स्ट भिडियोमा चाहिँ चाँडै भेटौँला गाइस। आज शुक्रबार हो कि भोलिसम्म अपलोड हुन्छ होला, या आज त गर्न सक्दिनँ म। खत्रै मिठो क्या, अब यो पानी जस्तो मिठो नहुने कि कुनै। पहिले सानोमा नि पानीपुरीको अब पानीपुरीभन्दा बढी पानी खाएर सक्दिनँ कि गाइस, पानी मागेको मागेको क्या। अब त्यस्तो गरिन्छ, पानी चाहिँ बेस्ट लाग्छ मलाई चाहिँ। त्यही हो, अब सबैलाई मन परे पनि नपरे पनि हेरिदिनु भएको छ भने धन्यवाद हजुरलाई। हस् त चाँडै अर्को भिडियोमा भेटौँला चाँडै नै। टक्क गाइस।